भ्रष्टाचार समाप्त पार्ने, भ्रष्टाचार अन्त्यको सरकार र भ्रष्टाचार गर्नेलाई शून्य सहनशीलताको सरकारको उपनाम दिइएको छ। जेनजी आन्दोलनका प्रमुख उद्देश्यमध्येका एउटा प्रमुख उद्देश्य रहेको के हो भन्दाखेरि भ्रष्टाचार मुक्त यो देश, यो सरकार। त्यो भएकोले गर्दाखेरि अहिलेको वर्तमान सरकारसँग हामीलाई पूर्ण आशावादी छौँ। सिन्डिकेट भनेको syndicate is equal to corruption होइन। त्यो भएकोले गर्दाखेरि अहिलेका प्रधानमन्त्रीज्यू, अहिलेका मन्त्री परिषदसँग हामी पूर्ण रूपमा आशावादी छौँ। यो व्यवसायको माग, यो तपाईँ हाम्रो मागलाई उहाँले संवेदनशील रूपमा ढङ्गले लिनुभएको छ र हाम्रा मागलाई उहाँहरूले सहर्ष स्वीकार गरी यो सिन्डिकेटलाई परास्त पार्नको निमित्त हाम्रो पक्षमा निर्णय गर्नुहुन्छ भन्ने हामी पूर्ण रूपमा आशावादी छौँ। आज अघि भर्खरै 1 बजे हामीले अर्थमन्त्रीज्यूसँग पनि समय लिएर उहाँलाई हाम्रो कुरा राख्न पायौँ। हामीले उहाँलाई कुरा राख्दै गर्दाखेरि उहाँबाट बडो राम्रो, बडो पोजिटिभ एन्सर हामीलाई प्राप्त भएको छ। उहाँले भन्नुभयो, व्यवसायी साथीहरू, यहाँहरूको समस्या मलाई राम्ररी थाहा छ, यो सिन्डिकेटको बारेमा पनि मलाई राम्ररी थाहा छ। उहाँले आफ्नै शब्दमा भन्नुभयो, यो सिन्डिकेट निरन्तर